विदेशी मात्रै प्रडक्ट नेपालमा ल्याएर बेच्ने र गुणस्तरहीन प्रडक्टहरू नेपालमा बेच्ने र नेपाली जनता दाजुभाइहरूलाई जुन तपाईँको हेप्ने प्रवृत्ति छ त्यसको विरोधमा खुलेको कम्पनी हो यो। दुध पखाएको बनाएर मिडियाबाजी गरेर तपाईँको उनीहरूको दुध नेपालमा ल्याएर बिक्री गर्ने, तर नेपाली दाजुभाइहरू किसान दाजुभाइहरूको उत्पादनलाई पोखाएर भिडियो बनाएर भाइरल गराइने कि तिमी केही गर्न सक्दैनौ, कहाँ जाऊ, खाडीमा जाऊ, र उनीहरूको सबै विदेशीहरू आएर नेपालमा राज गर्ने।
नमस्कार, तपाईहरुलाई आजको खबरमा स्वागत छ। आज हामी यो औद्योगिक मेलामा आएका छौँ र यहाँ हामी अहिले एनडिएच मसलाको स्टलमा छौँ। यहाँ हामीसँग एनडिएच मसलाको प्रोपाइटर हुनुहुन्छ कमल सिंहज्यू। उहाँसँग हामी यो एनडिएच मसलाको बारेमा हामी केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो एनडिएच मसलाको बारेमा अलिकति बताइदिनु न, कस्तो कम्पनी हो यो, यसले के के उत्पादन गर्छ?
हस्, धन्यवाद सर। यो एनडिएच मसला यस्तो कम्पनी हो जुन कि तपाईँको विदेशी कम्पनीलाई सिधा विस्थापित गर्नको लागि खोलेको हो यो। यससँग 50 भन्दा बढी फरक फरक टेस्टको प्रडक्टहरू छन् र यसले तपाईँको सार्कमा यति ठुलो मसला कम्पनी भनेको एनडिएच मसला कम्पनी मात्रै हो। र यसले के खोजेको छ भने गुणस्तर सबभन्दा मान्छेलाई चाहिन्छ स्वास्थ्य, स्वास्थ्य सबभन्दा इम्पोर्टेन्ट हो, मान्छेको लाइफ नै सबभन्दा जरुरी हो। यसले क्वालिटीमा 100% नेचुरल प्रडक्ट बनाउँछ र यसले एक्सपोर्ट पनि विदेशमा पनि एक्सपोर्ट गरिरहेको छ। धेरै जसो देशमा बेल्जियमदेखि युरोपमा प्रायः प्रायः जान्छ, अमेरिका जान्छ, कतार, अस्ट्रेलिया सबैमा एक्सपोर्ट पनि गरिरहेको छ र नेपालको मार्केटमा पनि सबै ठाउँमा हामी एभाइलेबल गराउँदैछौँ। र यसको मेन भनेको के रहेछ भने नेपालमा उत्पादन हुँदैन है, यो भनेको प्योर नेपाली कम्पनी हो र यो विदेशी कम्पनीसँग सिधै कम्पिटिसन गरिरहेको एनडिएच मसला हो। हजुर,
यसमा उत्पादन हुने मसलाहरूको कच्चा पदार्थ अथवा मसलाहरू चाहिँ कहाँबाट उत्पादन हुन्छ? नेपाली नै हुन्छ कि विदेशबाट एक्सपोर्ट इम्पोर्ट गर्नुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो, धेरै खुसीको कुरा सुनाउनु तपाईँले सोध्नुभयो। जुन नेपाली दाजुभाइहरू, किसान दाजुभाइहरूले जुन उहाँहरूले उत्पादन गर्नुहुन्छ हाम्रो कृषि दाजुभाइहरूले, त्यो त हाम्रो औषधि नै हो। हाम्रो कम्पनीमा विदेशी सामानहरू प्राय प्राय जुन नेपालमा उत्पादन हुँदैन त्यो बाध्य भए पनि हामीले अन्तबाट मगाउनै पर्छ। तर जुन किसान दाजुभाइहरूले उत्पादन गर्नुहुन्छ टोटल नेपाली कृषक दाजुभाइबाट उत्पादन गरेको प्रडक्टबाट मात्रै यसले उत्पादन गरिरहेको छ एनडिएच मसला। यानि कि जसरी मानौँ न बेसार भयो, जिरा, धनियाँ, तपाईँको इलायची, अदुवा हाम्रो नेपालमा सबै छ नि, सबै त हामी उत्पादन गरिरहेको छ दाजुभाइ, किसान दाजुभाइहरूले। किसान दाजुभाइहरूसँग डाइरेक्ट लिङ्क गरेर हामी ल्याउँछौँ र त्यसलाई प्युरिफाइड गरेर क्लियर गरेर अनि एनडिएच मसला तयार हुन्छ।
नेपालबाटै प्राप्त भइरहेका अथवा सङ्कलन भइरहेका मसलाहरू चाहिँ के के हुन्? कस्ताको मसला चाहिँ नेपालकै उत्पादनले धानिरहेको छ? के छ अवस्था अहिले?
होइन, नेपालको उत्पादन धेरै ठुलो छ सर। यहाँ त के गरेको छ, विदेशीहरूको हस्तक्षेप के छ भने होइन नेपालमा केही पनि छैन, केही गर्न सक्दैनौ भन्ने जुन छ नि त्यसको विरोधमा त लागेको हो नि। यहाँ सबै पुग्छ सर। यहाँ हामीले गर्ने युवाहरू खाँचो छ। यहाँ त के गरेको छ भने नेपाली युवाहरूलाई त्यस्तो बनाइएको छ भने तिमी नेपालमा केही गर्न सक्दैनौ है, तिमी विदेश जा, र विदेशी नेपाल मान्छेलाई ल्याएर नेपालमा गर्न लगाइदिएको छ। यसै कारणले यहाँ के हाला फैलाइएको छ भने नेपालमा केही पनि हुँदैन। होइन, नेपालमा सबै थोक हुन्छ र यस्ता यस्ता ठुल्ठुलो कम्पनीको लागि पनि किसान दाजुभाइहरूले उत्पादन गरेको मेटेरियल जुन छ पुग्ने गरी उत्पादन हुन सक्छ र भइरहेको पनि छ। हाम्रो एनडिएचले पुरै नेपाली उत्पादकबाट नै तपाईँको लिएर र प्रडक्सन गरिरहेको छ।
मैले अलिकति तथ्याङ्कमै भन्न खोजेको, कति पर्सेन्ट बजार माग चाहिँ तपाईँहरूको धानिरहेछ नेपाली उत्पादन?
हामी 100% सबै जनतालाई पुर्याउन सक्छौँ भने हामी सक्षम छौँ।
किसानहरूसँग कसरी जोडिनु भएको छ? तपाईँहरू डाइरेक्ट खरिद गर्नुहुन्छ अथवा मिडिएटर मार्फत खरिद गर्नुहुन्छ? के छ, व्यवसायीहरू मार्फत गर्नुहुन्छ? कसरी गर्नुहुन्छ यो सामग्रीहरू?
हजुर, सकेसम्म त हामीले किसानबाटै लिँदाखेरि सजिलो छ र धेरै जस्तो किसानबाटै हामी लिइरहेको हुन्छौँ डाइरेक्टै। त्यो गर्दाखेरि के हुन्छ भने जुनको बिचको मेडिएटरहरू जुन किसानलाई दुःख दिइरहेको हुन्छन् त्यसबाट किसान दाजुभाइहरूले पनि वञ्चित हुनुभएको छ। डाइरेक्ट कम्पनीसँग जोड्दाखेरि उहाँहरूलाई पेमेन्टको पनि सजिलो भएको छ र डाइरेक्ट कम्पनीसँग टर्म राख्दाखेरि उहाँहरूलाई उत्पादन गरेर डाइरेक्ट एनडिएच मसलालाई दिँदाखेरि हुँदो रहेछ भनेर भइरहेको छ। त्यसले गर्दा किसान दाजुभाइहरूले डाइरेक्ट हामीसँग टाइअप हुनुहुन्छ।
त्यो कसरी सम्भव छ, कसरी गर्ने त, एउटा केही भनिदिनु न किसानहरूलाई, कसरी तपाईँहरूसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ?
म भनेको घरेलु तथा साना उद्योग महासङ्घमा केन्द्रमा छु, जुन तपाईँ घरेलु महोत्सव हेरिराख्नु भएको छ, मेरो पनि नेतृत्वमा यो पनि भएको हो र म पनि यसमा सहभागी छु। किसान दाजुभाइको त हाम्रो पुरा लिङ्क छ, हामी पुरा टर्म छ। हामी हरेक तपाईँको गाउँ गाउँमा जति पनि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मको किसान दाजुभाइहरूसँग हामी सबैसँग लिङ्कमा छौँ र त्यस्तो असम्भव छैन र एकदम सहज छ, सबैसँग हामी लिङ्क गर्न सक्छौँ।
अब अलिकति बजारको कुरा गरौँ। एनडिएच मसलाले अहिले बेहोरिरहेका चुनौतीहरू के हुन्? बजार प्रवर्धनमा अझ बजारको विस्तार गर्नमा एनडिएच मसलाले बेहोरिरहेका चुनौतीहरू चाहिँ के के हुन्, के के समस्या भोगिरहेको छ?
होइन, यस्तो छ, सबै देशको लागि नै हाम्रो एउटा ठुलो अर्थतन्त्रको प्रब्लम त छ। त्यसको साथसाथै हाम्रो कम्पनीले एनडिएच मसलाले विदेशी कम्पनीलाई विस्थापित गर्नको लागि लागिरहेको छ। हामीलाई त्यस्तो लाग्दैन कि अरूले आएर, यो त तपाईँको विदेशीसँग डाइरेक्ट लड्ने फर्स्ट कम्पनी होला यो एनडिएच मसला, जसले तपाईँको विदेशीलाई सिधा तपाईँको च्यालेन्ज गरेर र विस्थापित गर्नको लागि खोलेको हो यो। यो तपाईँको हामीलाई कुनै किसिमको च्यालेन्ज जस्तो महसुस भइरहेको छैन, उनीहरूलाई त विस्थापित गर्नको लागि नै खुलेको हो यो कम्पनी। त्यसले गर्दा हामीलाई त्यस्तो सानो सानो चुनौतीबाट कुनै पनि हामीलाई असर पर्दैन जस्तो लाग्छ।
त्यत्रो शक्ति राष्ट्रहरूसँग तपाईँहरूले त्यत्रो ठुल्ठुलो उद्योगहरू सञ्चालन गर्नेसँग हाम्रो नेपाली कम्पनीले कसरी कम्पिट गर्न सक्छ, के छ यसको आधार?
हो, यही त हो सर, विदेशीहरूको यही छ खेल। विदेशीहरू के सोच्छन् भने म ठुलो छु, मेरो भुँडी ठुलो छ, मेरो देश ठुलो छ, मेरो पैसाको स्रोत ठुलो छ। होइन, नेपाली जहिले पनि, नेपाली कहिले पनि झुकेको छ भने छैन कुनैसँग र कहिले कसैसँग गुलाम पनि भएको छैन र एनडिएच मसला कसैसँग झुक्दा पनि झुक्दैन र कसैको गुलाम पनि हुँदैन र यो विदेशी दलालहरूको कम्पनी होइन, यो प्योर नेपाली कम्पनी हो र प्योर सरकारबाट सहयोग पाएको कम्पनी हो। हामी त सानो छौँ तर हाम्रो मुटु ठुलो छ र हाम्रो सबै 3 करोड दाजुभाइहरू मिलेर हामी यसलाई सक्षम बनाउन चाहिरहेको छौँ र हामी सफल पनि भइरहेको छौँ। हजुर,
अलिकति अन्त्यमा यो जडीबुटी अथवा मसलाजन्य वस्तुहरू, मसला अथवा मसलाजन्य वस्तुहरू तपाईँको धेरै मात्रामा विदेश निर्यात हुन्छ भनिरहेको छ होइन? तपाईँको विदेश गएर फेरि हामीले किन्नुपर्ने अवस्था पनि छ कतिपय अवस्थामा होइन, बाहिर गएर त्यसलाई थोरै प्रशोधन गरेर अनि फेरि किन्नुपर्ने पनि अवस्था छ। त्यसलाई चाहिँ कसरी रोक्न सकिएला, के गर्नुपर्छ?
विदेशीहरू के चाहिरहेको छन् भने तिम्रो देशमा केही पनि हुँदैन है, तिमी युवा सबै विदेश जाऊ र हामी राज गरौँ। उनीहरूको के सोचाइ छ भने यहाँ उनीहरूको राज हुनु पर्यो। सँग आएर टेबल टक कसैले गरोस्, म उसलाई त्यही पछाडिदिन्छु, किनभने मसँग त्यत्रो सबै डाटाहरू छन्। यहाँ त के गरिएको छ भने नेपाली दाजुभाइहरू तिमीहरू नेपालीमा केही गर्न सक्दैनौ बनायो कहाँले, हामीले बाध्य भए पनि अब तिमी यहाँ उत्पादन नगर है, तिम्रो बिक्री हुँदैन। जसरी हेर्नुहुन्छ एक्जाम्पल यो एनडिएच मसलाको त आफ्नो टपिक भयो, तर त्यसैको विरुद्धमा खुलेको हो एनडिएच मसला र सबै सेक्टरमा त हामी लाग्न सक्दैनौँ, तर मसलाको दुनियाँमा यसले विदेशी मसला कम्पनीहरूलाई विस्थापित गर्नको लागि खोलेको हो सर यो।
अन्त्यमा तपाईँको एनडिएच मसला उपभोक्ताहरूलाई के भन्नुहुन्छ?
धन्यवाद सर। म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइहरूलाई त भन्छु, देशमा विदेशमा पनि बस्नुभएको नेपाली दाजुभाइहरूलाई के भन्छु भने रिक्वेस्ट छ, एकचोटि एनडिएच मसला प्रयोग गर्नुहोस् र 100% अर्ग्यानिक नेचुरल बन्छ यो र 100% क्वालिटी हिमालय जडीबुटीबाट तयार गरेको एनडिएच मसला तपाईँहरू एकचोटि प्रयोग गर्नुहोस् र यसमा कुनै पनि कम्प्लेन अहिलेसम्म पाउनु भएको छैन। हामीले हाम्रो कुनै पनि पसलेले होलसेलरले कुनै पनि पाउनु भएको छैन, हामी पनि पाएको छैनौँ। त्यसले गर्दा एकचोटि प्रयोग गरिदिनुहोस् भन्ने म हार्दिक रिक्वेस्ट गर्छु।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।